विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्नु कि नगर्नु? नमस्कार, जय नेपाल। जिल्ला जिल्लाबाट नेपाली कंग्रेस पार्टीका कैयौं आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूले टेलिफोन र म्यासेज मार्फत यो प्रश्न सोध्ने गर्नुभएको छ। आफैले टेलिफोन गरेर मैले कसैलाई पनि हस्ताक्षर गर्नुहोस् है भनेको छैन, तर जब तपाई कसैले सोध्नु भएको छ मैले भन्ने गरेको छु, बकाइदा हस्ताक्षर गर्नुहोस्। कतिपय साथीहरूले दोस्रो जिज्ञासा राख्नु भएको छ, विशेष अधिवेशनले त पार्टीलाई झनै कमजोर बनाउँछ भन्छन् नि त। मैले स्पष्ट गर्ने गरेको छु, विशेष अधिवेशन सम्बन्धी व्यवस्था नेपाली कांग्रेस पार्टीको विधान विपरीत बिल्कुलै होइन। जब पार्टीको विधानमै यस सम्बन्धी व्यवस्था छ भने त्यसको प्रयोग गर्दै गर्दा त्यसले कमजोर होइन, अन्तत पार्टीलाई बलियो बनाउँछ। हामी जान्दछौँ नि, मान्छेलाई आवश्यक पर्दा मेडिकल साइन्सले अपरेसन गर्छ, त्यसले थोर बहुत कमजोर जरुर बनाउला, तर सफल अपरेसन पछाडि अन्तत मान्छे तन्दुरुस्त बन्छ। तेस्रो नम्बरमा कतिपय आदरणीय मित्रले सोध्नु भएको छ, 26 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकलाई हेरेर त्यसपछि हस्ताक्षर गर्नु उचित हो कि? मैले स्पष्ट गर्ने गरेको छु, हस्ताक्षरै गर्न चाहनु भएको छ त आइतबार किन बार्नुहुन्छ? भनिन्छ नि, लगन पछिको पोतेको के काम? जो मित्रहरूले हस्ताक्षर संकलन गर्दै हुनुहुन्छ नि, उहाँहरूलाई प्रष्टसँग भनिदिनुहोस्, सरी म हस्ताक्षर गर्दिनँ। तर हस्ताक्षरै गर्न चाहनुहुन्छ भने चाहिँ 24 गते भित्रै गर्नुहोस् न। किनकि साथीहरूले भन्नुभएको छ, हामी केन्द्रीय कार्य समितिको बैठकभन्दा एक दिन अगाडि असोज 25 गते नै हस्ताक्षर गरेर विशेष महाधिवेशनका लागि केन्द्रीय कार्यालयमा निवेदन दर्ता गर्न चाहन्छौँ। सँगसँगै उभिन चाहनु भएको छ भने सायद के का लागि हेर्नुहुन्छ? 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर नगरेर केन्द्रीय कार्य समिति आफैले विशेष महाधिवेशन बोलाए हुन्न? चौथो नम्बरमा कतिपय मित्रले यो सुझाव पनि दिनुभएको छ, बिल्कुलै सही सुझाव। पार्टीको विधानको दफा 17 को 2 भन्छ, केन्द्रीय कार्य समितिले चाहेमा विशेष महाधिवेशन आफै बोलाउन सक्छ। 26 गतेको बैठकमा यो सुझाव र यो विकल्प उप पनि हामी जरुर छलफल गर्नेछौँ। अहिलेको विषम परिस्थितिमा जमेको पोखरी जस्तो बसिरहन हामी कोही चाहन्नौँ, हामी उपयुक्त निष्कर्षमा जरुर पुग्नेछौँ। तर केन्द्रीय कार्य समितिले बोलाउन नचाहेमा कसो गर्ने? यो जिज्ञासामा मेरो प्रश्न धारणा छ। तब 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरले जे माग गरेको छ त्यो मागलाई सम्बोधन गर्ने, विधानको त्यही दफाको त्यही उपदफाले यस सम्बन्धी प्रष्ट व्यवस्था गरेको तपाई हामी जान्दछौँ। यहाँनिर छैटौं र सर्वाधिक महत्त्वपूर्ण प्रश्न अघिल्तिर आउँछ, विशेष महाधिवेशन गर्नु राम्रो कि नियमित महाधिवेशन गर्नु उचित? मेरो प्रष्ट धारणा छ, नियमित महाधिवेशन गर्न सक्नु नै यो बेलाको नेपाली कांग्रेस पार्टीका लागि सर्वोत्तम विकल्प हो। तब सबै तहले ताजा नेतृत्व प्राप्त गर्नेछ अनि विधानमा परिमार्जन गरेर हामी बटम टु टप सबै तहमा युवाहरूको व्यापक सहभागिता बढाउन सक्नेछौँ। यति छोटो समयमा नियमित महाधिवेशन गर्न सकिएला? यो सातौं प्रश्नमा तपाई हामी सबैको ऐक्यबद्ध उत्तर हुन जरुरी छ। सकिन्छ, सक्नै पर्छ। जेएनजी युवाहरूको 2-2.5 दिनको प्रदर्शनले पुरै सत्ता उलटफेर गर्न सक्यो भने 2-2.5 महिनामा नेपाली कंग्रेस पार्टी जस्तो दृढ एउटा राजनीतिक दलले आफ्नो महाधिवेशन हामी गर्न सक्दैनौँ? बिल्कुल सक्छौँ, सक्नुपर्छ। सकिन्न, बिल्कुल सकिन्न कसैले भन्नुभएमा तपाईको हस्ताक्षरले हामी सबैलाई स्वागत गर्नेछ विशेष महाधिवेशनमा। केन्द्रीय कार्य समितिको बैठकमा बहस होला, फरक फरक विचारहरू आउलान्, तर अत्यन्तै संयम र अत्यन्तै एकतापूर्वक छलफल गरेर उपयुक्त निष्कर्षमा पुग्नु हामी सबैको साझा जिम्मेवारी हो। हामी त्यो जरुर गर्नेछौँ। हौसला राखौं र यति संकल्प गरौं कि हामी बदलिन्छौं र बदलिएको समय अनुरूप कांग्रेस बदल्नेछौं। बदलिएको कांग्रेस तपाई र मेरा लागि भन्दा पनि बढी देशका लागि जरुरी छ। मैले भन्ने गरेको छु, जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिन्नन् तिनले लिन्छन् तर बिदा लिन्छन्। नमस्कार, जय नेपाल।